करियर पाथका साथमा जे shirt.
Hartford Education, a reliable education consultancy.
नमस्कार। कार्यक्रम करियर पाथ लिएर उपस्थित भएका छौँ। करियर महत्त्वपूर्ण विषय हो। करियरका बारेमा हरेक उमेरका व्यक्तिहरू सचेत हुनुपर्छ। वास्तवमा युवा मात्रै करियरका लागि होइन, हरेक तह र तबकाका व्यक्तित्वहरू करियरसँग सम्बन्धित भएर अगाडि बढ्न सक्नुपर्छ, जसले नवपुस्ताका लागि करियर निर्माण गर्नका लागि सहयोग पुर्याइरहेको हुन्छ। हामी करियर निर्माणको तहमा रहेर पनि कतै करियर निर्माणलाई उपेक्षा गरेर त अगाडि बढेका छैनौँ, आफ्नो कर्तव्य के हो यो कुरा कतै बिर्सेका त छैनौँ। आज यसै विषयसँग सम्बद्ध रहेका छौँ। वास्तवमा करियर के हो? लामो समयदेखि निजामती क्षेत्रमा रहेर पनि लेखनका क्षेत्रमा आबद्ध रहनुहुने प्रतीक ढकालसँग आज हामीले संवाद गरेका छौँ। सर नमस्कार।
नमस्कार,
वास्तवमै करियरका लागि युवाहरू अगाडि बढेको देख्छौँ, जुर्मुराएको देख्छौँ, स्वदेशमा नदेखेर वैदेशिक क्षेत्रमा गएको पनि देख्छौँ। यहाँ लामो समयदेखि साहित्य लेखनमा पनि रहनुभयो, एउटा नेपाल सरकारको विशिष्टतम श्रेणीमा रहेर देशको सेवा पनि गर्नुभयो र विद्यार्थीहरूले स्वदेशमा भन्दा विदेशमा बढी करियर देखेका छन्। वास्तवमा करियर के हो, कसरी परिभाषित गर्नुपर्छ यसलाई?
धन्यवाद सर प्रश्नको लागि। अब यो करियर भनेको त मेरो जिन्दगी कसरी चल्छ भन्ने प्लानिङ त हो। म केमा पस्छु, त्यो मेरो विकास कसरी हुँदै जान्छ, मैले सन्तुष्टि कसरी प्राप्त गर्दै जान्छु, जिन्दगीको एउटा वृत्ति। जसरी हामीले त्यो फड्केमा झोलुङ्गे पुलमा चढ्दा प्रत्येक तख्तामा टेक्दै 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 हामीलाई थाहा हुन्छ पारी पुग्छौँ, त्यसरी नै तपाईँ कहाँ पस्नुहुन्छ? व्यवसाय गर्नुहुन्छ भने म यो गर्छु, यो गर्छु, यो गर्छु, यो गर्छु, मेरो जिन्दगी चल्छ। जागिरमा पस्नुहुन्छ भने म यो गर्छु, यो गर्छु, यो गर्छु, मेरो बढुवा हुन्छ, म यो तहसम्म पुग्छु भने करियर पाथ भन्छौँ नि हामी। करियर भनेको वृत्ति, करियर पाथ भन्ने बित्तिकै तपाईँको वृत्तिको बाटो के हो त्यो नै हो। अब किन देशभित्र देख्न छोडे विद्यार्थीहरूले र बाहिर जान्छन् भन्दाखेरि चाहिँ बाहिरको समाज चाहिँ अलिकति वस्तुगत समाज छ। वस्तुगत समाज भनेको अब्जेक्टिभ, जस्तो तपाईँमा कुनै कुनै क्षमता छ भने ट्याप गरिहाल्छ, तपाईँको क्षमताको तत्काल मूल्याङ्कन, तत्क्षण मूल्याङ्कन भइहाल्छ।
तत्कालै, तत्क्षणै।
अब यहाँ चाहिँ तपाईँको शक्तिमा कोही मान्छे छैन भने अथवा तपाईँ कुनै पार्टीको नजिक हुनुहुन्न भने तपाईँको त्यो क्षमता जेसुकै भए पनि कसैले खोजिनीति नै गर्दैन, अनि मान्छेमा निराशा बढ्छ। जस्तो तपाईँले कुनै एउटा विशेष काम गर्न सक्नुहुन्छ, टाढा नजाउँ न, महावीर पुनकै उदाहरण लिउँ। महावीर पुनलाई यो देशमा आविष्करण गरेर मुलुकलाई आत्मनिर्भर गराउनु भने त्यत्रो हुटुटी छ, त्यत्रो हुटुटी छ र उहाँले त्यो बेतारको त्यो ड्रोन जस्तो प्रविधिबाट पहिले नै टेलिकम्युनिकेसनको म्याग्दी जस्तो गाउँमा गरेर कसले थाहा पायो? एसियाको नोबेल पुरस्कार भन्ने म्यागासेसेले थाहा पाएर सम्मानित भयो। नेपालीले त अझै चिनेको छैन नि त, टाउकोमा किताब बोकेर बेच्दै हिँड्दै हुनुहुन्छ होइन, सुन्दै गर्दै हिँड्नुहुन्छ अवस्था आयो।
उहाँले आफैले बिक्री वितरण गर्दै हिँड्नुपर्ने अवस्था आयो, देशको पोलिसीले हो।
किन? राज्यले, देशको पोलिसी, राज्यले महावीर पुनलाई चिनेर तिमीलाई 50 करोड रुपियाँ, 50 अरब कति हो हालिदिन्छौँ, 10 वर्षभित्रमा कति विषयको कतिवटा वैज्ञानिक उत्पादन गर्नुहुन्छ भनेर त करार गराएर पो काम गराउनु पर्ने त उहाँसँग। सन्दुक रोहितले आँखाको ज्योति गुमेको नेपालीको उपचार गर्दा गर्दै आज विदेशमा सस्तो लेन्स $250 तिरेर मान्छेले हालिराखेको लेन्स $4मा बिक्री हुने ठाउँमा पुर्याउनु भयो।
को आविष्कार गर्ने,
अनि त्यत्रो खाडी क्षेत्रबाट त्यत्रो ठुलो पुरस्कार पाएर आउनुभयो।
त्यस्तो आविष्कारक यही हुनुहुन्छ,
होइन, राज्यले के गर्यो त? हो यो कुरो त अहिलेको विद्यार्थीले के गरिराखेको छ भने केही गर्न खोज्ने महावीर पुनलाई के भयो, केही गर्न खोज्ने अर्कोलाई के भयो, होइन?
त्यो चाहिँ हेरेको छ।
राजनीतिमा केही गर्न आउन खोज्न आएका नयाँ युवाहरू, म नाउँ नभनौँ, युवाहरू छन् नि त अहिले दुई चारजनाको हामी नाउँ, तिनीहरूलाई के भइरहेको छ यो सबै हेरेपछि के हुन्छ, यो निराशा बढ्दै जान्छ। बाहिर चाहिँ अब हामी कहाँ चाहिँ विषयगत समाज छ। जस्तै फलानाको छोरो एकदम सिपालु छ, फलानाको छोरी त एकदम ग्लोबल टपर भइछ भनेर भने आ त्यो फलाना पार्टीको हो। हामी त एकदम नचाहिने ठाउँमा राजनीति मिसाउन थाल्यौँ। अपराधको राजनीतिकरण भयो, राजनीतिको अपराधीकरण भयो, अनि धर्म छाडा प्रशासन भयो, कर्म छाडा राजनीति भयो, होइन? नीति बनाउने मन्त्री सरुवा गरेर बसेको छ, देखिरहनु भएको छैन? एउटा मन्त्री गएर विद्युत प्राधिकरणमा अफिस जमाएर बसेको छ। अब त्यो मन्त्री हो कि कर्मचारी हो त?
त्यो चिन्नै कठिन छ।
तपाईँको काम के हो? जस्तो म मन्त्री हुँ, मेरो काम नीति बनाउने हो।
म कर्मचारी थिएँ, मेरो काम नीति एक्जिक्युट गर्ने हो। तर मन्त्री चाहिँ कर्मचारीको सर्वसूची बनाएर बसेको छ अनि कर्मचारी चाहिँ 16औं योजना बनाएर बसेको छ। यो त जसको काम जे होइन त्यही भएपछि त सबैमा त्यो वितृष्णा बढेको, विश्वास टुटेको यो हो।
नियम ठिक छ, हामी चाहिँ कार्यान्वयन पक्ष र त्यसलाई चाहिँ आफ्नो जिम्मेवारी ग्रहण गर्ने पक्षमा चाहिँ हामी पछाडि छौँ। फलस्वरूप चाहिँ युवा पुस्ता अलिकति वितृष्णातर्फ हो।
भित्री नियम ठिक छ, नियत ठिक छैन। तपाईँले नियम त राम्रो गर्नुभयो, महिला समावेशीकरण भन्नुभयो, अनि सर्वोच्च नेताको सबभन्दा माथिल्लो नेताको श्रीमतीलाई त्यहाँ गरिदिएपछि महिला भनेको त्यो हो, आवाजविहीन महिलाको लागि भने होइन। मधेसे भनेर आरक्षण छ, मधेसीबाट को आइरहेको छ हेर्नुहोस् त, दलित भन्ने आरक्षण छ, को आइरहेको?
यो लोकसेवा कतिको प्रभावकारी देख्नुहुन्छ सर? लामो समय यो क्षेत्रमा पनि रहनुभयो।
लोक अहिलेसम्म नेपालमा नबिग्रिएको संस्था भनेको यही एउटा छ, जसले गर्दा अहिले पनि हलो जोत्ने किसानका छोराछोरीहरू मजाले खरदार, सुब्बा, अधिकृत, उपसचिव, मन्त्रालयका सचिव भइरहेका छन् अहिले पनि। नत्र मै पनि कोही हुँ त, म एउटा सामान्य झापामा हलो जोत्ने किसानको छोरो त हुँ, स्कुल कलेज पढेको पहिलो व्यक्ति म
त्यही त, अहिले कि विदेश जाने विद्यार्थी बढी मात्रामा देखिन्छ कि लोकसेवाको तयारीमा लाग्ने विद्यार्थी अलिकति बढी मात्रामा देखिन्छ, त्यसका अतिरिक्त लाग्ने चाहिँ कम मात्रामा हामीले देख्दैनौँ खासै। अब यो चाहिँ किन होला?
हो। यो चाहिँ के भएको भने म आत्मनिर्भर हुन सक्छु भन्ने विश्वासको कमी, आत्मविश्वासको कमी। जस्तो भनौँ न, कि विदेश जान्छ पासपोर्ट बनाएर, कि पढ्न बाहिर जान्छ, कि जस्तो भनौँ न हेड हन्टरको फेलामा परेर बौद्धिक मान्छे जान्छ, आर्म हन्टरको फेला परेर पाखुराहरू जान्छन्, बडी हन्टरको फेला पर्छन् र महिलाहरू निर्यात हुन्छन् होइन। अनि के यहाँ बस्छ र लोकसेवा पढ्छु भन्ने गर्छ, त्यो मान्छेले म आफै स्वरोजगार हुन सक्छु भनेर यादै गर्दैन। त्यही भएर नीति हेर्नुहोस् त, स्टार्टअप नीति ल्याएको छ सरकारले पनि, तिमीले नयाँ आइडिया लिएर आयो भने 20 लाख रुपियाँसम्म ऋण दिन्छु भन्यो, कुरो ठिकै हो। तर सरकार आफैले योजना बनाउँदा के हेर्नु, यो हामी फेल हुने र युवाहरू सबै बिग्रिनुको पछाडि के छ भने why state nations fail भन्ने पनि किताबै निस्किएको छ अहिले। कुरो के हो भने तपाईँको देशको भविष्य के हो, अघि करियर पाथ भन्नुभयो नि, देशको पनि डेभलपमेन्ट पाथ हुन्छ। हामी यो चरणमा पुग्छौँ, यो चरणमा पुग्छौँ, यो चरणमा पुग्छौँ, त्यो कुनै उद्यमको माध्यमबाट पुगिन्छ। उद्यमको माध्यम केले बनाउँछ त भन्दा योजनाले बनाउँछ। योजना बनाउने मान्छेलाई के थाहा हुनुपर्छ भने मेरो सामर्थ्य के हो थाहा हुनुपर्छ। जस्तो नेपालको सामर्थ्य के हो त, सामर्थ्य दुई खालको हुन्छ, एउटा तुलनात्मक सामर्थ्य, अरूसँग तुलना गर्ने, एउटा प्रतिस्पर्धी सामर्थ्य, अरूसँग प्रतिस्पर्धा गर्ने।
कम्पेयर गर्ने,
जस्तै उद्योग धन्दाको विकास नेपालमा गाह्रो किन छ भने तपाईँले चीन र भारतबाट उत्पादन हुने चिजहरूको सस्तो मूल्यमा प्रतिस्पर्धा गर्न सक्नुहुन्न, प्रतिस्पर्धी मूल्यमा हामी पछि छौँ, तर अगाडि जान गाह्रो छ।
त्यो क्षेत्रमा अगाडि जान सक्दैन।
तर तुलनात्मक मूल्य, जस्तै तुलनात्मक जसको हामीसँग तुलनै हुँदैन। अब संसारमा 8000 मिटर माथिका 14वटा हिमाल छन् भनिन्छ, त्यसमध्ये 8वटा नेपालमा छन्। त्यो त हिमाल मात्रै, त्यसका चुली गर्नु हो भने त संसारमा 20वटा छन्, 20वटा मध्ये 14वटा छन्। तपाईँ छक्क पर्नुहुन्छ, नेपालमा हिमाल भनेर 5800 मिटरभन्दा माथिको उचाइलाई मात्रै मानिन्छ। त्यो अनुसार गणना गर्दाखेरि 5800 मिटर माथिका चुली हामीसँग 1792वटा छन्। यो कुरो नीति बनाउने मान्छेलाई थाहा छ?
1792वटा छन्।
नीति बनाउने मान्छेलाई थाहा छ? हिमालको पर्वतारोहणको पर्यटनको बारेमा तपाईँको राजदूत 5वटालाई मात्रै हिमालको प्रचार प्रसार गर्ने हो भने 10 लाख टुरिस्ट आयो भने केक काट्ने होइन, 50 लाख टुरिस्ट आएर बास बस्न नसक्ने अवस्था हुन्छ। त्यही अवस्था कुनै दिन हुन्छ भनेर होमस्टेको कार्यविधि लेख्ने नै मै हो, मैले नै लिएर आएको। अहिले जति होमस्टे छन् नि यसलाई कानुनले चिनेको छैन, तर अब जुन सङ्घीय पर्यटन ऐनको मस्यौदा मैले गरे हो त्यसमा होमस्टेलाई कानुनले चिन्ने व्यवस्था गरेको छ। त त्यति 50 लाख टुरिस्ट आए तपाईँले हिमालको प्रचार गरेर, अनि त्यो 50 लाख टुरिस्ट यहाँ आउँदाखेरि कतिवटा कृषि फार्महरू चल्छन् होला, कतिवटा कुखुरा पालन चल्छन् होला, कतिवटा रोजगारी, कतिवटा गाइड, ती धेरै मान्छे यहीँ खपत हुन्छन्, स्वरोजगार हुन्छन्।
त्यसले पार्ने प्रभाव
हामीलाई के छ भने स्वरोजगार हुन सक्छु भन्ने हामीलाई छैन र राज्यको नीतिले पनि दिएन।
अब
हिजो हामीलाई दुःख पर्दाखेरि पनि लुगा सिलाएर दिने दर्जी आज तयारी पोसाक निर्यात हुन थालेर औद्योगिक उत्पादन हुन थालेपछि त्यो दर्जी कहाँ पुग्यो? हिजो हामीलाई अप्ठ्यारोमा खुट्टा जोगाइदिने त्यो सार्की कहाँ पुग्यो अहिले? त्यो जब जुत्ता औद्योगिक उत्पादन हो त्यो मान्छेलाई त राज्यले संरक्षण गरेन नि। जबकि हामी भन्छौँ मूल प्रवाहीकरणको नीति, रिजल्ट आइरहेछ सीमान्तीकरण, त्यही प्रभाव टोटल समाजमा देखिएको छ। र विद्यार्थीहरू
अनि पुर्खाले गर्दै आएको विषयलाई पनि अलिकति उपेक्षाको नजरबाट हामीले हेरेका छौँ।
हामीले त नजानेर हेरेको हो नि त। जो मान्छे यो सोसाइटीको इन्जिनियर थियो, माधव सरलाई भनौँ, नेपाल अहिले पनि कृषि प्रधान मुलुक हो। त्यो कृषि प्रधान मुलुकको कृषिको औजार के तपाईँले नङ्ग्राएर खेती गरे हो?
त्यो कृषिका लागि चाहिने कुटो कोदालोदेखि सबै कुरो त त्यही आरनमा उत्पादन भएको होइन।
पक्कै पनि होइन,
त्यही आरनमा काम बसेर काम गर्ने इन्जिनियरलाई चाहिँ तपाईँ हामीले अछुत भन्न थाल्यौँ, दलित भन्न थाल्यौँ।
उपेक्षा गर्छौँ।
नदेखेको विश्वकर्माको चाहिँ हामी पूजा गर्छौँ, गाउँको विश्वकर्माको चाहिँ हामी उपेक्षा गर्छौँ। अनि जब हाम्रो नीति नै ठिक छैन, केही छैन, जातीय छुवाछुत उन्मूलन त छ त, ऐनै छ त, ऐनमा त छ त, तर 78 सालमा समेत नवराज विकल लगायतका 6 जना युवाहरू त ढुङ्गाले हानी हानी मारिएका छन् त।
विधानमा त छ।
त्यो ठाउँमा पनि एउटा सिडिओ होला, एउटा कानुन त होला, होइन? ती अहिले सबै भित्र गए, आफ्नो ठाउँमा छ। तर हामी नियम ठिक बनाउँछौँ, नियत हाम्रो ठिक छैन। त्यो कारणले गर्दा हाम्रो नियतको प्रभाव त्यो युवामा नि पर्यो।
अब यो विदेशमा करियर बनाउन सहज छ कि स्वदेशमा सर? मैले जोड्न चाहेँ विषय र।
जति मेहनत तपाईँले विदेशमा गर्नुहुन्छ नि, जुन रात दिन खाई नखाई सुतेर गर्नुहुन्छ नि, त्यति गर्ने हो भने यहीँ पनि छ। मलाई लाग्छ तपाईँले विदेशमा अमेरिकामा, अस्ट्रेलियामा, क्यानाडामा, जापानमा, जर्मनीमा स्थापित हुनका लागि जुन मेहनत गर्नुहुन्छ नि, त्यो मेहनत गर्नु पनि यहीँ छ। अब नेपाली युवा बाहिर जान्छ, बाहिर जान्छ र 3D काम गर्छ, डर्टी, डिफिकल्ट, डेन्जरस, 3D काम गर्छ। यहाँ त्यही काम गर्न उसलाई लाज लाग्छ, किनभने छिमेकले, समाजले फल्नाको छोरो छोरी त यसो गर्दो रहेछ भन्छन् भनेर नदेखिने ठाउँमा गएर गर्छ उसले। त त्यति मेहनत गर्ने हो त यही हो। त सबै काम बराबरी छन्। जुत्ता पलिस गर्ने मान्छे र कुर्सीमा बसेर नीति बनाउने मान्छे सबै आफ्ना आफ्ना ठाउँमा उत्तिकै योग्य छन् भनेर राज्यले त कामलाई सम्मान गर्ने परिस्थिति बनाउन सक्नु पर्यो नि।
कर्मका दृष्टिकोणबाट
त्यो त हामीले नीतिले गर्नुपर्ने हो। तपाईँ हेर्नुहोस्, लडाइँमा जाँदै हुनुहुन्छ भने पो तरबार काम आउँछ त, टाँक छिने बेला त सियो काम आउँछ नि। तर हाम्रो के छ भने तरबारलाई पूजा गर्ने, सियो केही पनि होइन भन्ने भयो व्यवस्था।
व्यवस्था गर्ने,
समाजका सबै मान्छे उति नै हो। त्यही भएर वर्णाश्रम आएको। वर्णाश्रम जात छुट्याउन आएको होइन, कामको विभाजन गरेको। तपाईँले आफूलाई चाहिने अन्न पनि आफै बनाउने, जुत्ता पनि आफै बनाउने, लुगा पनि आफै बनाउने, गहना पनि आफै बनाउने त गर्न सक्नुहुन्न नि। आफूलाई पकाउने चिया पनि आफै बनाउने, सबै आफै गर्न सक्नुहुन्न।
कर्मका आधारमा विभाग अथवा विभाजन गरिएको छ।
त्यही भएर होइन, एउटाले पसल थापे हामी सबैले किनिदिन्छौँ, एउटाको छोरो सिपाही हुन्छ सबैलाई न्याय दिन्छ, एउटाको छोरो सैनिक हुन्छ देश जोगाउँछ। समाज भनेको त त्यो आत्मनिर्भरताको बाटोमा हिँड्ने अन्तर्निर्भरता हो नि। त्यो अन्तर्निर्भरताको एउटा तन्तुलाई सानो बनाएपछि त स्वाभाविक रूपमा सन्तुलन बिग्रियो।
स्वाभाविक रूपमा त्यो अवस्था छ। अब यो विश्वव्यापीकरणले नेपाली युवामा पार्नुपर्ने प्रभाव चाहिँ कस्तो हो र अहिले पारेको प्रभावलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
विश्वव्यापीकरणलाई हामीले सरकारले नै बुझाउन सकेन। के भन्छ, विश्वव्यापीकरण भनेको हामी उता जानु मात्रै होइन, उनीहरू यता आउनु पनि हो। विश्वव्यापीकरणलाई अहिले हाम्रो सरकारले कसरी बुझाएको छ भने बेच्न जाने। तपाईँसँग बेच्ने के छ? कुन उद्योगलाई प्रवर्धन गर्नुभएको छ? 1960-65मा तपाईँले जुन 5वटा मेजर वस्तु थियो नि निर्यात गर्ने, ती चिज अहिले छैनन्, अर्कै आए, खोइ संरक्षण गरेको। आज उखु किसान पैसा माग्न रुँदै काठमाडौँ आउँछ। तपाईँको कृषिको संरक्षण यही हो, यो त मिलेन नि। त्यसैले बाटो हिँड्ने बाटो नै हाम्रो भएन। त्यो हाम्रो हिँड्ने बाटो नभएपछि अनि त्यो काम ठिक हो सबै भन्ने भनिदियो भने युवा यहाँ बस्छ।
लिफ्ट नै ठिक छैन
तर हामीले सानो ठुलो काम गर्न थाल्यो। फोहोर टिप्ने मान्छे चाहिँ सानो अनि पढाउने मान्छे चाहिँ ठुलो भन्ने भयो। फोहोर टिप्ने मान्छेले फोहोर नटिपिदिनु हो भने यो समाज बसोबास गर्ने योग्य हुँदैन। त्यो सबभन्दा सम्मानित मान्छे त्यो हो, सबभन्दा जसले तपाईँको फोहोर समेत टिपेर लान्छ त्यो मान्छे त सम्मानित मान्छे हो नि। अनि इन्जिनियरहरूलाई हामीले उपेक्षा गर्ने, मैले भनिहालेँ नि, यो हामीले जसलाई भनेको छ नि, त्यही भएर म दलित समुदाय भन्दिनँ नि, मैले त जहिले पनि शिल्पी समुदाय, जसको हातमा सिप छ।
पक्कै पनि।
सङ्गीतको तपाईँले विकास गर्नुभन्दा अगाडि गाइनेले गीत गाउँथ्यो, सारङ्गीमा 7 सुर निकाल्थ्यो उसले। त्यसैले यस्ता मान्छेलाई उपेक्षा गरेर हामीले होइन, युवा हो, युवा पुस्तालाई चाहिँ के गर्नु पर्यो भने त्यति मेहनत गर्दाखेरि यहीँ ठाउँ छ।
कलाको सम्मान गर्न सकेनौँ।
जस्तै तपाईँले त्यहाँ गएर मेहनत गर्ने, कतारमा गएर खाली ठाउँमा त्यो गर्मीमा उँट चढाउनु भन्दा त यहाँ बाख्रा पाल्न सजिलो छ नि। तपाईँ
अध्ययनका लागि जाने विद्यार्थीलाई चाहिँ कसरी यहाँले सम्बोधन गर्नुहुन्छ वास्तवमा?
सिप सिकेर आउनुहोस्, क्षमता सिकेर आउनुहोस् र केही गर्नु छ यही माटोमा गर्नुहोस्। तपाईँको धरती यही हो, यहाँ तपाईँले कसैले पनि ओछ्याउँदैन, त्यहाँ तपाईँलाई कुनै पनि बेला पक्रेर डिपोर्ट गर्न सक्छ, गैर कानुनी बसाइ हुन्छ। त्यो उसको देश हो, उसको देशका उसका मूल्य मान्यताहरू हुन्छन्, हाम्रो त्यो हुन्। जस्तो तपाईँले अहिले धेरै हुन्छ, इजरायलबाट कृषि सिकेर आएका धेरै साथीहरूले कृषिलाई व्यवसायीकरण गरिरहेका छन्, तर त्यो कृषिको अनुदान त्यसले पाइरहेका छैन। कृषिको अनुदान राजनीतिक दलसँग नजिक भएको टाठाबाठाले पाइरहेका छ। एउटा मान्छेले आएर भनौँ चाहिँ 10 बिघामा तरकारी खेती गर्यो, लिजमा लिएर 10 बिघामा तरकारी खेती गर्यो, सिङ्गो एउटा सहरलाई पाल्ने तरकारी छ। तिमीले स्याबास बहुत राम्रो काम गर्यौ, अर्को पनि 10-20 जनालाई रोजगारी दिएछौ, स्याबास युवा भनेर 20 लाख रुपियाँ त राज्यले त्यसलाई लगेर दिनुपर्ने हो नि, होइन, प्रमोट गरेकै छैन।
प्रमोट गरेकै छैन।
भारतको तरकारीसँग हाम्रो किसानले किन कम्पिटिसन गर्न सक्दैन भने उहाँ अनुदान दिन्छ। जापानमा 3% मान्छेले मात्रै कृषि गर्छन्, ती 3% मान्छेले कृषि नछोडुन् भनेर जापान सरकारले सम्पूर्ण लागत बेहोरिदिन्छ। अनि पो त्यो किसानले तपाईँ के भन्ने प्रोफेसर, म त फार्मर हो, ओ he is farmer, उहाँ त किसान हो, किसान हो, हामीले खाने अन्न उहाँले उब्जाउनु, देश त्यसै ठाउँ पुग्छ। 5% भन्दा कम बेलायतीले खेती गर्छन्, अन्नमा आत्मनिर्भर छ देश। अनि तपाईँ अहिले तथ्याङ्कले जेसुकै भन्नुहोस्, अहिलेको तथ्याङ्कले जेसुकै भन्नुहोस्, त्यो तथ्याङ्क त कसरी आउँछ के हुन्छ हामीलाई पनि विश्वास लाग्दैन कतिपय अवस्थामा। अहिले पनि 50% मान्छे किसान छन्, गाउँमा गएर हेर्नुहोस् त, अहिले पनि 60% भन्दा मान्छे बढी किसान छन्, अलि व्यावसायिक भयो होला। अनि त्यो 60% रोजगारी, जिडिपीमा त्यत्रो योगदान, श्रमशक्ति त्यत्रो खपत गरेर कृषिलाई तपाईँले के हेर्नुभयो? पर्यटन, यत्रो हिमालको धनी मान्छे, यत्रो 142 देश, 142 जाति, त्यसले बनाएको यो अनन्त संस्कृतिलाई सम्मान गर्न तपाईँले के गर्नुभयो? अनि त्यो टुरिस्ट लिएर आउनलाई कनेक्टिभिटी तपाईँले के गर्नुभयो?
मैले यहाँ यो जोड्दै थिएँ, वास्तवमा हामीले यो करिकुलममा विषयवस्तुहरूमा विद्यार्थीहरूलाई कतिको हिमाल पढाउन सकेका छौँ, हाम्रो संस्कृति पढाउन सकेका छौँ, हाम्रा मूल्य मान्यता पढाउन सकेका छौँ, अथवा हामीमा भएको सिप दक्षता अथवा विभिन्न सम्भावनाहरू पढाउन सकेका छौँ या छैनौँ?
पढेकै छैन, छैनौँ नि। तपाईँले आफूलाई चाहिँ, तपाईँ अमेरिकाको प्रथम राष्ट्रपतिको नाउँ चाहिँ लोकसेवा घोक्न पढ्नुहुन्छ, तर तपाईँको हजुरबाको बुवाको नाउँ चाहिँ थाहा छैन।
अह
अहिले नै हेर्नुहोस्, क्रिकेट खेलाडीहरू, हाम्रै छोराछोरीले क्रिकेट खेलाडीहरू यी जम्मैको नाउँ जान्दछन्, तर आफ्नो खेतको सिमाना थाहा छैन, बुटो चिन्दैनन्, बारीमा भएको बगाइनु हो कि चिलाउने हो चिन्दैनन्, तर खेलाडी जम्मै चिन्छन्।
अह अह
हाम्रो शिक्षा त्यस्तो, तिनीहरूलाई दोष होइन, शिक्षा त्यस्तो हो, हामीले केही पनि सकेन। तपाईँको सम्पत्ति भनेको हिमाल हो, तपाईँको सम्पत्ति भनेको यहाँको बुद्ध हो, तपाईँको सम्पत्ति भनेको हाम्रो सामाजिक बनोट हो।
अह
142वटा जात कहिल्यै नलडिकन बसेका मुसलमान देशहरूमा हेर्नुहोस् त, त्यहाँ पनि सिया र सुन्नीको बिचमा लडाइँ छ। क्रिस्चियनिटी मात्रैले भरिएको देश हेर्नुहोस् त, त्यहाँ पनि क्याथोलिक र प्रोटेस्टेन्ट लडेका छन्। तर 142वटा जाति बसेको देशमा कहिल्यै धार्मिक दङ्गा भएको सुक्नु कुन सूत्रले बाँधेको होला हामीलाई? त्यो सूत्र कहिले पढाइ भयो? त्यो कोर्स बनाउने मान्छे नाम्चे बजार पुगेको छ, त्यसलाई हिमाल थाहा छ, त्यसले 10वटा हिमालको नाउँ भन्न सक्छ, त्यसले 5वटा बुद्धको नाउँ भन्छ। अनि नेपाल के?
पक्कै पनि छ।
मैले एकचोटि सोधेकै थिएँ टियुको भिसीलाई नै, तपाईँको भूगोलमा एमए गरे मान्छेले 20वटा हिमालको नाउँ भन्न सक्छ भनेको अल्मलिनुभयो। तपाईँ भन्न सक्नुहुन्छ भनेको, जाँच लिए चाहिँ नगर्नुहोस् न भन्नुभयो। मैले भने यो जाँचै लिएको, तपाईँ त त्रिवीको भिसी हो, त्रिवीको भिसीले देश चिन्नु पर्दैन।
अह
अनि तपाईँको पाठ्यक्रम कस्तो बन्छ होला? सानो सानो केटाकेटीको किताबमा हिमाल हाम्रै राम्रा हिमालय के जाति के जाति जाडोमा हिउँको बर्को ओढेकी, त्यो त कविता हो।
अह
तर हिमालको रियालिटी, शेर्पाको दुःख थाहा छ मान्छेलाई?
त्यो बुझ्नु पर्यो।
बुझ्नु तपाईँ कुन संस्कृतिबाट होइन, तपाईँ कुन संस्कृतिबाट आएको भन्दाखेरि देउता भनेको, भगवान् विष्णु भनेको भन्दा व्याख्या के छ?
वस्तु पढाउन सकेनौँ हामीले।
मुकम करोति वाचालम, जसले लाटोलाई पनि बोल्न सक्ने बनाउँछ। पङ्गुम लङ्घयते गिरिम, जसले लङ्गडोलाई पनि हिमाल नगाउने, त्यो हिमाल नगाउने भनेको त्यही शेर्पा होइन।
लङ्गायते गिरियम।
अनि त्यही शेर्पालाई हेपेको तपाईँको संस्कृतिले कहाँ?
अह
तपाईँ विदेशमा ओर्लिनुहोस् कि I'm from Nepal भन्ने बित्तिकै शेर्पा भन्छ, उसलाई नेपाली अरू पनि छन् भन्ने थाहै छैन।
अह
त त्यो मान्छेलाई के गर्यौँ हामीले? सबै आरोही शेर्पा त अमेरिकी नागरिक भइसक्यो त, यहाँ कसैले खोजी गर्दैन, अमेरिकाले खोजी खोजी लान्छ।
अब यो कन्सल्टेन्सी सञ्चालकहरू, शैक्षिक परामर्शदाताहरू विभिन्न रहनुभएको छ, देशमा पनि हुनुहुन्छ। उहाँहरूले वैदेशिक क्षेत्रमा विद्यार्थीहरूलाई लाने एउटा अभिलाषा राख्नुभएको छ। राज्यले पनि त्यति राम्रोसँग नियमन गर्न सकिरहेको छैन। वास्तवमा त्यो सञ्चालकहरूले लाने मात्रै हो या ल्याउने कर्तव्यलाई पनि अलिकति बुझेर अगाडि बढ्नुपर्छ? यसलाई कसरी मैले हेर्नु भएको छ?
त्यो चाहिँ पेसा हो, हजुरले भनेको चाहिँ पेसा हो।
अह अह
उसको पेसा शैक्षिक परामर्श दिएर कहीँ भर्ना गराइदिनु हो, होइन होइन, उसको धर्म हो।
अह धर्म हो।
उसलाई वृत्ति खोज्न, अघि भनेको थियो नि, वृत्ति करियर दिनलाई उसले मेहनत गरेको छ, उनीहरू धन्यवादका पात्र हुन्। अब त्यहाँ ठगी भएको छैन भने यो राम्रो काम हो।
अह अह
तर त्यो गएको मान्छेको करियर के हुने, फर्काइ के हुने, बसाइ के हुने भनेको त उसको नीति, उसको क्षमताभित्रको कुरो होइन नि।
अह
त्यो त राज्यको नीतिले निर्देशन गर्नु पऱ्यो नि त। त्यहाँ मैले होटल म्यानेजमेन्ट, त्यहाँ मैले IT पढेपछि, त्यहाँ मैले एमबिए गरेर आइसकेपछि नेपालमा फालाफाल मेरो खोजी हुन्छ भन्ने परिस्थिति राज्यले बनाइदियो भने त हुन्छ नि। तपाईँ हेर्नुहोस् त, मेडिकल कलेज खोल्न दिएन राज्यले, मेडिकल कलेज डाक्टर नर्सहरू अनुपलब्ध हुन थाले। नेपालमा पढाइ बन्द भयो, नर्सिङ अब पढाइ हुँदैन भन्ने भएपछि भारतको सीमावर्ती क्षेत्रमा हेर्नुहोस् त, नेपालको सीमावर्ती क्षेत्रमा ठुल्ठुला मेडिकल कलेज खोले। किनभने उसले के बुझ्यो उताको व्यावसायिक मान्छेले भने नेपालमा पढाइ हुँदैन।
अब त घरको भात खाएर पढ्ने गरी सीमावर्ती क्षेत्रमा गरिदिएपछि नेपालगञ्ज पारी हेर्नुहोस् त 2200 नर्सिङ पढाउने कलेज चलिरहेको छ, सबै हाम्रा यताका छन्, रुपेटीबाट उता हाम्रा चाहिँ यता पढ्न नपाएर बसिरहेका छन्।
अह अह रुपडियाबाट उता। अह
जनसङ्ख्या विभागका, त्रिवीको जनसङ्ख्या विभागका प्रमुख डाक्टर बालकृष्ण माबुहाङले भनिसक्नुभयो 22 वर्ष पछाडि यो देशमा युवा हुँदैन। त्यो त ठुलो थ्रेट हो नि, ठुलो अलार्म हो कि होइन?
अह
लड्दो मान्छेले बोले त होइन नि, जनसङ्ख्या विभागको मान्छे बोले हो नि, प्रमुख बोले हो नि।
अह
22 वर्ष पछाडि युवा यो देशमा हुँदैन भनेपछि अहिले पोलिसी बनाउने मान्छेले अहिले बनाउनु पर्यो भने कमसेकम त्यो 22 वर्ष पछाडि अहिले हामीले आउने वर्ष 5 लाख मान्छे रोक्न सक्यौँ भने 5 लाखमध्ये 3 लाखले बिहा गर्लान्।
विचार पुर्याउनु पर्छ।
3 लाखले बिहा गरिसकेपछि त्यो 3 लाखको चाहिँ बच्चा भयो भने कमसेकम 21 वर्षको उमेर पुगेका मान्छे त 3 लाख हुन्छन् नि त्यो बेला।
अह अह
त्यो तपाईँले अहिले यो त्यही त हो नि पाथ भनेको, अहिले बनाउनुपर्छ।
अह
त्यो अहिले बनाएन भने त केही पनि हुँदैन।
पक्कै पनि। युवाको करियरका लागि राज्यले के सोच्नुपर्छ? अघि पनि मैले जोडेँ।
राज्यले त देश चिन्नुपर्छ, राज्य सञ्चालकले देश चिन्नुपर्छ। तपाईँ विचार गर्नुहोस् कस्ता मान्छेले छन्। तपाईँले पटक पटक सुन्नु भएको छ नि, म धन्यवाद दिन चाहन्छु भन्छन् यो देशका राष्ट्रपति, प्रधानमन्त्री, ठुल्ठुला मान्छे। धन्यवाद दिन पनि चाहना मात्रै राख्नु, दिइहाल्नु पर्दैन हो। त्यस्तै नीति पनि दिए, धन्यवाद त तपाईँ दिइहाल्न सक्नुहुन्न र दिने चाहना मात्रै राख्नुहुन्छ भने युवालाई के दिइरहनु भएको छ? सरकार त स्वयं युवा बाहिर जाउन् भन्ने चाहन्छ, किनभने त्यो युवाले उसले भनेको ठाउँमा भोट हाल्दैन।
अह
पढ्नु भयो भने बाहिर जाओस्, श्रम गर्नु भयो भने बाहिर जाओस्, यहाँ बाँकी रहेको बुढाखा युवा सचेत छ।
युवा सचेत छ।
यहाँ त गाउँमा त के युथलेस र टिथलेस मान्छेहरू मात्रै रहन्, तिनीहरूलाई धम्काएर थर्काएर दुई चार पैसा दिएर किनेर भए पनि आफ्नै भोट आइरहोस् भन्ने चाहन्छ। कारणै त्यही त हो नि, युवाप्रति सरकार इमान्दारै छैन, युवा यो देशमा बसोस् भन्ने चाहेकै छैन, खेलाँची गरिरहेको छ।
अह खेलाँची गरेको छ।
अनि उता गएर दुःख गरेपछि उतै बानी लाग्छ। र विदेश चाहिँ कस्तो छ हेर्नुहोस् है, के फरक छ हाम्रो भन्दैछु म।
अह
युवा यो देशमा बस्यो भने के हुन्छ, जिन्दगीभरि दाँती नङ्ग्री गरी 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 चार पैसा जोगाउँदै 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 चारवटा जग्गा किनेर एउटा घर बनाएर आफ्नो घरभित्र पुलको मर्ने हो। उसको सपना अन्तिममा पुरा हुन्छ। त्यही युवा अमेरिका जाने बित्तिकै र त्यहाँ एसएसएन सोसल सेक्युरिटी नम्बर पाउने बित्तिकै उसलाई सबै थरीको लोन दिन्छन्, घर पनि दिन्छ, 30-35 वर्षको लोन त्यो सुविधा पनि दिन्छ, गाडी मोबाइल जे जे चाहिने हो सबै किन्ने पैसा राज्यले दिन्छ, ऋण दिन्छ। अब जिन्दगीभरि उसले तिर्दै कमाउँदै तिर्दै कमाउँदै तिर्दै बन्धकमा पर्छ, कमाउँदै तिर्दै। अब यसै दुःख त पाएको थियो उसले, उसै दुःख पाएको थियो। अब उसले किन उहाँको जीवन रोज्छ भने यहाँ त्यही दुःख गर्दै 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 अन्तिममा सुविधामा पुगेर मर्ने हो।
अह
त्यहाँ त्यही दुःख गर्दै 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 डे वानदेखि नै आफ्नो घरमा बसेर मेहनत गर्ने हो।
अह
त्यसैले त्यहाँको जीवन उसले रोज्छ।
अब यो सामान्यतया सरकारी सेवामा प्रवेश गरेकाले पनि सहज किसिमले आफ्नो जीवनयापन गर्न अथवा अगाडि बढाउन सक्ने परिदृश्य नेपालको परिवेशमा अझै छैन।
छैन।
त्यसले विकल्प अरू पनि खोज्नुपर्ने अवस्था सिर्जना भइरहेको छ। यसको कारक चाहिँ लोकसेवालाई पनि हामीले धेरै प्रभावकारी भनेका छौँ, तर पनि त्यहाँ रहेका निजामती कर्मचारीहरूको पनि आफ्नो सन्तुष्टि छैन, असन्तुष्टिहरू कतिपय अवस्थामा रहेको छ। यसलाई सन्तुष्टि मुखी बनाउन चाहिँ के गर्नुपर्छ होला? अलिकति सन्तुष्टि दिनका लागि राज्यले के गर्नुपर्छ होला?
होइन, संविधानले लोकसेवालाई दिएको दायित्व नै के हो भने निजामती सेवामा प्रवेश गर्ने अथवा सार्वजनिक वित्त प्रयोग हुने ठाउँमा प्रवेश हुने मान्छेको योग्यता परीक्षण हो।
अह अह
उसले राम्रो मान्छे छानेर सरकारलाई पोस्टिङ गरिदिइसकेपछि लोकसेवाको दायित्वभित्र ती मान्छे पर्दैनन्।
अह
अब त्यो सरकारको कुरो। अब सरकारले कुन कर्मचारीले कति काम दिने, अब यहाँ हाम्रो ONM भन्ने हुन्छ क्या, अर्गनाइजेसन र म्यानेजमेन्ट, यसो हेरेर मेथड हेरेर कति कर्मचारी चाहिने, जस्तो अब सङ्घीयतामा गयो मुलुक, कति कर्मचारी चाहिने भन्ने एउटा विश्लेषण गर्ने, तर आँकडा निकाल्ने कामका कार्यबोझ विश्लेषण गर्ने एउटा पद्धति छ, कहीँ पनि प्रयोग हुँदैन थियो।
अह त्यसको आँकडा।
जस्तो 10 जना शाखादेखि थप्ने गरी ONM गर्नुहोस् त भनेपछि तलतिर लेख्नेले के गर्छ, 10 जना थप्ने गरी गर्छ, 5 जनालाई काट्ने गरी बनाउनुहोस् त, 5 जना काट्ने गरी बनाउँछ।
अह
राजस्व सेवाबाट सहसचिव लोकमान सिंहलाई निकाल्नु थियो नि त, राजस्व सेवामा सहसचिव हटाउने गरी बनाउनुहोस् त, त्यही अनुसार बनाए।
अह
अब पहिले कूटनीतिक सेवा थिएन, समूह मात्रै थियो, परराष्ट्र समूह थियो, त्यसलाई त्यो समूह भनेपछि अरू अरू पनि मान्छे आए, त्यसलाई सेवै भनेपछि घरै जस्तो कोठा होइन कि घरै बनाउनुहोस् त भनौँ, त्यही अनुसार बनाए।
अह
यस्तो किसिमले फ्याक्ट बेसै छैन।
विधान।
तपाईँको ह्युम बेस, जस्तो 60 वर्षको सेवावधि 58 वर्ष कसरी भयो? गिरिजाबाबुलाई लाग्यो कि यो 60 वर्ष 58 र 60को बिचमा फालिदियो भने पञ्चायतको धेरै मान्छे फालिन्छ, एकजनासँग पनि सल्लाह भएको छैन एकैचोटि।
अह
त्यसले के नोक्सान भयो? कर्मचारी एकचोटि त रिसाए, तर त्यो 58 वर्ष पुगेर निस्केका मान्छे यहाँ 50-60 हजार खान्थ्यो होला, 2-4 लाखभन्दा घटी खानेमा कोही पनि विज्ञान, किनभने त्यत्रो विज्ञ ती मान्छेहरू।
अह अह
कृषिका विज्ञहरू त सबै एफएओमा जागिर भएर गए। यस्तो हामी चाहिँ हुइममा निर्णय गर्छौँ, केही पनि गर्दैनौँ।
अह
यी अब अहिले निजामती विधेयक त आउन सकिरहेको छैन नि, त्यो विधेयकमा त त्यो निजामती विधेयक चाहिएकै होइन। मलाई सोध्नुहुन्छ यो त्यो कानुन राम्रो छ, तर त्यहाँ सबै भाँडभैलो केमा भन्दा सरुवा सम्बन्धी कार्यविधि भनिदियो भनेदेखि त कार्यविधि त जसले पनि मिच्छ।
अह
साँच्चै भनौँ भने नेपालमा सार्वजनिक सेवामा रहेका पदाधिकारीहरूको सरुवा सम्बन्धी ऐन भनेर ल्याइदियो भने पुग्छ,
त्यो भयो भने चाहिँ निष्पक्ष हुन्छ।
त्यति भए पुग्छ। यो सबै सरुवा र बढुवामा हो।
अह
29 चोटि ऐन संशोधन भयो, अघिल्लो ऐन 29 चोटि भएको बढुवा हो।
अब यो देशको करियर, युवाको करियर त अलिकति अन्यल बनाएको छन् नेतृत्व तहमा रहेकाले, देशको करियरमा कतिको संवेदनशील देख्नुहुन्छ? देशको करियर बनाउन के गर्नुपर्छ होला?
देशको करियर तपाईँले यो हामीसँग स्रोत साधन थोरै छ, स्रोत साधन चाहिँ थोरै छ, गर्नुपर्ने काम धेरै छन् भनेर त हो बजेट बनाउने।
अह अह अह
बजेट बनाएको त 8 सालदेखि हो। हाम्रा रहरहरू धेरै छन्, स्रोत साधन थोरै छ भनेर योजनाबद्ध विकास भनियो, त्यो भन्न थालेको पनि 13 सालदेखि हो। अनि तपाईँले आज 16औं योजनाकोमा प्रवेश गर्नुभयो, 15वटा योजना सकिए, सबै योजनाको पुस्तकमा पहिलो पङ्क्ति नै के छ भने अघिल्लो योजना किन असफल भयो भनेर मूल्याङ्कन छ।
अह अह
तपाईँ जब त्यो असफलताबाटै सिक्नुहुन्न, त्यो 15औंको सुरुमा जे लेख्नु भएको छ नि, 17औं योजना आएपछि 16औंको सुरुमा पनि तपाईँले त्यही लेख्ने हो। 16औं योजना किन फेल भयो भनेर त्यही लेख्ने हो। लेख्ने कुरो पनि तपाईँको त्यही हो, कपी पेस्ट गरिदिने हो। जब तपाईँ गल्तीबाट केही सिक्नु नै हुन्न, तपाईँको प्राथमिकता के? जस्तो युवाको करियरको कुरा आयो नि, देशको प्राथमिकता भने के?
अह
तपाईँ नीति पढ्नुहोस् त, कृषिलाई प्राथमिकता दिएको छ, वनलाई प्राथमिकता दिएको छ, पर्यटनलाई प्राथमिकता दिएको छ, शिक्षालाई प्राथमिकता। प्राथमिकता भनेको पनि 10तिर फरिन्छ।
अह
प्राथमिकता भनेको त धनुबाट छुटेको बाण जस्तो हो नि, एक ठाउँ पो हुन्छ त।
अह
तपाईँ एक ठाउँबाट सुरु गर्नुहोस् न, विकास हुन सुरु। एक ठाउँको चाहिँ बाटो 20 वर्ष पनि नभत्किने गरी बनाउनुहोस् त विदेशको जस्तो, त्यहाँ त लगानी गर्नु पर्दैन नि।
अर्को साल परेन।
तर जसरी तपाईँको खेतमा हरेक वर्ष खेती गर्नुहुन्छ र बाली भित्राउनुहुन्छ नि, यो सडक कसैको खेत हो? एकैचोटि 20 वर्षलाई पिच गरिदियो भने त उसको के बाली भित्राउने?
अह
अनि बाली भित्राउनुको लागि कच्ची पिच हुन्छ।
अह
यो त देशलाई चाहिँ कमाई खाने भाँडो, मागी खाने देश बनाउने चिज थियो क्या, तर देश हामीले दोहन गर्ने चिज बनायौँ।
हस्, पक्कै पनि यहाँबाट राज्यले धेरै कुरा सिक्नुपर्ने अवस्था रहेको छ, करियरका लागि धेरै कुरा सिक्नुपर्ने छ। यहाँले लामो समयदेखि एउटा लेखन क्षेत्रमा लाग्नुभएको छ, जो हिमाल लेख्नुभएको छ, प्रकृति लेख्नुभएको छ, हाम्रो संस्कृति लेख्नुभएको छ, हामी के हौँ लेख्नुभएको छ। यो यात्रा निरन्तर अगाडि बढिरहोस्। आफ्नो व्यस्त समय स्पेस फोके टेलिभिजनको करियर पाथ कार्यक्रमलाई उपलब्ध गराउनु भयो, यसका लागि सरप्रति विशेष आभार।
धेरै धेरै धन्यवाद माधव सर, तपाईँले पनि बोलाउनु भयो, मेरो त्यता मिठा कुरा पोख्ने मौका दिनुभयो। म नीति निर्माणमा बसेँ, तर मैले चाहेको नीति लेख्न सकिनँ, सक्ने कुरा त गरेँ नि। जस्तो त्यो विमानस्थलको नाउँ लुक्ला विमानस्थलको नाउँ तेन्जिङ हिलारी विमानस्थल राखेँ, राख्ने त क्याबिनेटले हो, प्रस्ताव पठाउनु त पाएँ। त्यो मार्गको नाउँ तेन्जिङ हिलारी मार्ग राखेँ। किन मार्ग? रेल मार्ग होला, लोकमार्ग होला, राजमार्ग होला, रज्जु मार्ग होला। 200 वर्षसम्म पनि त्यो मार्ग भएपछि त कहिल्यै बिग्रिँदैन नि। योजना बनाउने मान्छेले 200 वर्ष सोच्नुपर्छ कम्तीमा पनि। तर हामी कहाँ राजनेता छैनन्, हामी कहाँ नेता मात्रै छन्। नेताले आउने चुनाव मात्रै हेर्छ, तर राजनेताले देशको भविष्य हेर्छ, बरु आफू हार्छ। त्यही भएर यहाँ सब सरकारमा बसेका मान्छेले मिसन 84 भन्न लाज हुँदैन। लाज हुने विषय तिमी आजै गर न, भोलिदेखि नै गर न, किन मिसन 84? सरकारमा बसेका मान्छेले सडकमा शक्ति प्रदर्शन गर्न लाज हुँदैन? तिमीले त डेलिभरीबाट पो जवाफ दिने त, कामबाट दिनुपर्नेमा होइन।
कामबाट दिनुपर्छ, युवा लक्षित कामहरू ल्याउन सकिएन।
जस्तो सरकारको पार्टी मान्छे गएर सडकमा गएर दुनियाँले दुःख दिने हो, दुनियाँ हाँसेको छ, तर दुनियाँ हाँसेको कुरो हामी बुझ्दैनौँ। सबै लाज पचेपछि त के नाङ्गो नहुन्जेल पो कट्टु फुस्के लागि भन्ने डर हुँदो रहेछ, लगौटी नै फुस्केपछि त डरै हुँदो रहेन रहेछ, त्यो मान्छे त महादेव हुँदो रहेछ।
हस्, नमस्कार।
हस्, धन्यवाद सर।
हस्। करियर महत्त्वपूर्ण विषय हो। करियरका लागि विविध व्यक्तित्वहरू अगाडि बढेको हामीले देखिरहेका छौँ, तर करियरका नाममा विविध प्रकारका अराजक गतिविधिहरू पनि अगाडि बढिरहेका छन्। कुनै पनि क्षेत्रसँग सम्बद्ध भएर त्यो क्षेत्रसँग सम्बद्ध व्यक्तित्वहरूलाई, सिपलाई, ज्ञानलाई, कलालाई हामीले पहिचान गर्न सकेका छौँ या छैनौँ? त्यो कलासँग सम्बद्ध रहेर, सिपसँग सम्बद्ध रहेर हामी करियर निर्माण गर्ने कार्यमा कतै चुकेका त छैनौँ? यो विषयसँग सम्बद्ध रिपोर्ट अबका क्रममा।
सपना कसले देख्छ? जसले सपना हेर्ने प्रयास गर्छ, कोसिस गर्छ। त्यसको लागि हर तरहले दिनरात आँधीहुरी तातो चिसोको मतलब नराख्नेले र आफ्ना सपनाप्रति वफादार हुनेले ती सपनालाई साकार पनि गरेका उदाहरणहरू हाम्रा वरिपरि एकाध देख्न सकिन्छ। सपना देख्नको लागि पढ्नुपर्छ, विभिन्न विषयका किताबसँग सङ्गत गर्नुपर्छ, समाजमा रहेका अनेकन व्यक्तिहरूसँग भलाकुसारी गर्नुपर्छ, राम्रो लागेका कुराहरू तुरुन्तै प्रयोगमा ल्याउनुपर्छ, समाज बुझ्नुपर्छ, सहर, गाउँ, टोल, गल्ली चाहार्नुपर्छ, देश अनि विदेश सकेसम्म चाँडै बुझेको राम्रो। अनेकन विधाका अनेकन राष्ट्रका चलचित्र हेर्नुपर्छ, गीतहरू सुन्नुपर्छ, विभिन्न चित्रकारका चित्रहरूको अवलोकन गरेर बुझ्ने प्रयास गर्नुपर्दछ, प्रश्न गर्नुपर्छ। ठाउँ ठाउँका थोपा थोपा पानीसँग आफूलाई अवगत गराउनुपर्छ। सूर्यको किरणले न्यानोपनको साथै त्यसको रापले पोल्दा पोलिएको, पसिना चुहिएको अनुभवको आवश्यकता पर्न सक्छ। हावाहुरी चट्याङ पर्दाको सिकाइलाई आत्मसात गर्नुपर्छ। वनजङ्गल, खुल्ला तराईको जमिन, गगनचुम्बी महँगा सामानले बनेको भवनदेखि माटो काठले जस्ताले छाएको घरको न्यानोपन र न्यानोपन खुसीसँग उमङ्ग बुझ्नुपर्छ। राज्यमा रहेका नीति निर्माताहरूले युवाहरूलाई विदेश पठाउने योजना मात्र होइन, स्वदेश ल्याउने अवधारणा पनि बनाएर अगाडि बढ्नुपर्छ। ज्ञान, सिप र कला पहिचान गराउने कार्यमा बेलैमा सचेत बन्नुको विकल्प छैन।
करियरका लागि हामी कहीँ कतै कसैसँग सम्झौता नगरौँ। आफ्नो करियर निर्माणका लागि दत्तचित्त भएर आफूमा रहेको ज्ञान, सिप र प्रविधिलाई पहिचान गरेर अगाडि बढ्ने कार्यमा निरन्तर अगाडि बढिरहौँ। वास्तवमा करियर निर्माण गर्दै गर्दा स्वदेश होस् वा विदेश, जहाँ भए पनि हामीले सिप अथवा ज्ञान हामीले आर्जन गर्न सक्छौँ। तर त्यहाँ सिकेको सिप या ज्ञान आफ्नो स्वदेशमा ल्याएर खनाउन सक्छौँ कि सक्दैनौँ? यदि राज्यले पनि त्यो खनाउने वातावरण सिर्जना गराउँदैन भने त्यहाँ पनि हामीले खबरदारी गर्न सक्नुपर्छ। वास्तवमै राज्यले युवालाई वैदेशिक क्षेत्रमा जान मात्रै प्रोत्साहन गरिरहेको छ, स्वदेशमा पनि ल्याउनुपर्छ, उनीहरूलाई यो माटोमा पनि केही रोप्न सिकाउनुपर्छ भन्ने वातावरण राज्यले सिकाउन सकिरहेको छैन। त्यसका लागि युवाहरू सचेत हुनुपर्छ। तपाईँहरू वैदेशिक क्षेत्रमा जहाँसुकै जानुहोस्, तर त्यहाँ राष्ट्रियता बोकेर जानुहोस्, आफ्नो पहिचान बोकेर जानुहोस्, आफ्नो करियर बोकेर जानुहोस्, आफ्ना विविध सपनाहरू बोकेर जानुहोस्, तर आफ्नो कर्तव्य के हो यसलाई कदापि भुल्ने कार्य नगर्नुहोस्। करियरका लागि कसैसँग सम्झौता नगरौँ। करियर निर्माण गर्दै गर्दा कुनै पनि अप्ठ्यारो अवस्था आयो अथवा कुनै पनि बाधा व्यवधान आयो भने त्यसका लागि हामी साझेदारी बन्न सक्दछौँ। तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। स्पेस फोके टेलिभिजनले स्वदेश या विदेश जहाँ भए पनि करियर निर्माण गर्नका लागि अगाडि बढ्ने व्यक्तित्वहरूलाई विभिन्न किसिमका अवसरहरूका बारेमा जानकारी गराउने प्रयत्न गर्दछ। आजको कार्यक्रममा हामी यसै विषयसँग सम्बद्ध रह्यौँ। आगामी अङ्कमा पुनः करियरसँग सम्बद्ध रहेर फरक विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यति बेलासम्मका लागि प्राविधिक कक्षमा रहनुहुने मित्रहरू र म कार्यक्रम प्रस्तोता माधव भूषाल कार्यक्रमबाट बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला स्पेस फोके टेलिभिजन।